तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र आजको यो सातवाँ एपिसोडमा म फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि म विश्वास गर्छु तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ भनिकन। तपाईँहरूको फिडब्याक्सहरूको लागि एकदमै तपाईँलाई धन्यवाद। तपाईँहरूले जति पनि कुराहरू पठाइराख्नु भएको छ, हामीले एक एकवटा फिडब्याकलाई पढिरहेका छौँ। Thank you so much तपाईँहरूको एन्करेजमेन्टको लागि। अनि हामीले यसरी यो दिनहरूमा यो कहिले पनि नसिकेको कुराहरूलाई हामीले सिक्ने मौका पाएका छौँ। प्रभुले हामीलाई यो मौका दिनुभयो। अनि यसरी हामी सबैजना यो सिक्दै गर्दाखेरि हामी धेरैको लागि यो एउटा नौलो कुरा भइरहेको छ, तर हामीले यो नहेरेको पाटा हो। जबसम्म हामी हेर्दैनौँ, जबसम्म हामी खोज्दैनौँ, हामी भेटाउँदैनौँ, जबसम्म हामी घचघचाउँदैनौँ, हाम्रो निम्ति उघारिँदैनौँ, जबसम्म हामी माग्दैनौँ, तबसम्म हामीलाई दिइँदैन। यो चाहिँ परमेश्वरको वचनको सिद्धान्त हो। अनि जब हामीले खोज्न थाल्यौँ, हामीले केही कुराहरू देख्दैछौँ। अनि म विश्वास गर्छु यो सबै कुराले चाहिँ हामीलाई येशू ख्रीष्टतर्फ देखाउँछ। अनि आज अस्ति जहाँ मैले छोडेको थिएँ सिक्स्थ एपिसोडमा, यो जुन चाहिँ सिद्धान्त छ, यो चाडहरूको सिद्धान्त, त्यही कुरालाई म तपाईँसँग अगाडि बढाउन चाहन्छु। र हामीले अस्ति के हेरेको थियौँ भन्दाखेरि चाहिँ यो चाडको चाहिँ एउटा सिद्धान्त छ। अनि त्यो सिद्धान्तलाई चाहिँ जब हामी बुझ्छौँ, हेर्छौँ, तब चाहिँ हामीले त्यो सिद्धान्तको अर्थ चाहिँ के हो भन्ने कुरालाई हामीले राम्रोसँगले बुझ्दै जान्छौँ। परमेश्वरले ठहराउनु भएको कुरा चाहिँ कस्तो हुन्छन् भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि म तपाईँलाई आज त्यो जहाँ छोडेको थिएँ त्यहाँबाट लान चाहन्छु। मैले तपाईँलाई अस्ति 7वटा चाडको 3वटा महत्त्वपूर्ण कुरा बताउँछु भनिकन तपाईँलाई मैले भनेको थिएँ। अनि म त्यो ठाउँमा तपाईँलाई आज लान चाहन्छु। र यो भन्नुभन्दा अगाडि मैले लास्ट टाइम तपाईँलाई वचन कोट गर्दै गर्दाखेरि एउटा ठाउँमा मैले प्रस्थान 12 अध्याय भनेको रहेछु। त्यो प्रस्थान 12 अध्याय होइन, त्यो चाहिँ व्यवस्थाको किताब 12 अध्यायको 11 र 12। सो तपाईँहरू बाइचान्स कोही कन्फ्युज हुनुभयो, भेटाएन त भनेर तपाईँलाई लाग्यो भने त्यो करेक्सन्सलाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो चाडको चाहिँ एउटा सिद्धान्त छ। यो चाडको चाहिँ त्यसै चाड परमेश्वरले हामीलाई कुनै पनि कुरा चाहिँ कारणै बिना गर्न लाउनुहुन्न। परमेश्वरले जे पनि गर्न लाउनुहुन्छ त्यसको एउटा कारण हुन्छ। अनि जब हामीले त्यो कारणलाई बुझ्छौँ तब चाहिँ हामीले त्यो कुरालाई सही ढङ्गले गर्न सक्छौँ, सही प्रकारले गर्न सक्छौँ। हामीले कारणै नबुझी गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फेरि एउटा धार्मिक, एउटा के भन्नु, एउटा परम्परा मात्रै हुन्छ। अनि त्यो कुराहरूसँग परमेश्वरले कुनै पनि रुचि राख्नुहुन्न। परमेश्वरको अगाडि त्यो कुराहरू सही ठहरिँदैन। सो आज हामीले सिक्दै गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के भन्छ भन्ने कुरालाई यहाँ हेर्छ। सो यो फिस्टको सिद्धान्त चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई के भन्नुभएको थियो, प्रस्थानको किताब 23 अध्यायको 16 पदमा के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ 17 पदमा चाहिँ 16 पदमा होइन, 17 पदमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरू 3पल्ट, वर्षमा 3पल्ट चाहिँ परमेश्वरको अगाडि देखा पर्नुपर्छ हरेक पुरुषहरू। अनि किन पुरुषहरू भन्दाखेरि चाहिँ पुरुषले रिप्रेजेन्ट गर्थ्यो फ्यामिलीलाई, तर नेसेसरीली पुरुष मात्रै भनेको होइन, त्यो चाहिँ it's all the family. So त्यो चाहिँ पतिको बदलीमा पत्नी गएर एउटा रिप्रेजेन्टेसन गर्नु पाउँदैन थियो। त्यसको मतलब चाहिँ के हो, पुरुषहरू मतलब चाहिँ सम्पूर्ण फ्यामिली नै भन्ने कुरालाई यहाँ बताएको हामी थाहा पाउँछौँ। अनि यो जब फिस्टमा उनीहरू जान्थ्यो, जब उनीहरू त्यो फिस्टमा जाँदै गर्दाखेरि चाहिँ हामीले अस्ति के कुरालाई हेऱ्यौँ भन्दाखेरि चाहिँ व्यवस्थाको किताब 11 अनि 12 अध्यायको 11 र 12 पद अनुसार चाहिँ त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उनीहरूले 7 किसिमको भेटीहरूलाई पनि उनीहरूले लगेर जान्थ्यो। त्यत्तिकै उनीहरू अपोइन्टेड ठाउँमा जाँदै गर्दाखेरि त्यत्तिकै जाँदैन थियो, रित्तो हात जाँदैन थियो, तर उनीहरूले आफ्नो होम बलि, बलिदान, दसवांश, विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि, गाई बस्तु र भेडा बाख्राको पहिले बियाएका पशुहरू ल्याउने गर्थे। सो यो फिस्टमा जाँदै गर्दाखेरि चाहिँ उनीहरू रित्तो हात जानु पाउँदैन थियो। So they had to come with something, केही कुरा। अनि त्यसको पर्पस चाहिँ के थियो भन्दाखेरि चाहिँ अघि जुन यशैयाको किताब 14 अध्यायमा मैले तपाईँलाई 14 अध्याय होइन, सरी, 1 अध्यायको 14देखि लिएर 17 पदमा मैले तपाईँलाई सेयर गर्दै थिएँ। प्रभुले भन्नुभयो कि तिमीहरूका औँसीका दिनहरू र तिमीहरूले ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ भनिकन प्रभुले भन्नुभयो। किन भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ परमेश्वरको निम्ति भार भएको छ। त्यो बोक्दा बोक्दा म थाकिसकेको छु। तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा मेरो आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूको हात रगतले भरिएका छन्। आफूलाई धोएर शुद्ध पार।
र मेरो नजरबाट तिमीहरूको दुष्ट काम फालिदेऊ, खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर र विधवाको पक्षमा बोलिदेऊ। सो यो जब पनि फिस्ट उनीहरूले मानिसले बनाएको फिस्ट थियो, अनि आज पनि मानिसले बनाएको फिस्ट छ जो बिब्लिकल छैन, जो परमेश्वरको वचनमा हामीलाई कहीँ पनि कमान्ड गरेको छैन, तर हामीले थुप्रो म्यानमेड छ अनि त्यसलाई हामी जबरजस्ती परमेश्वरले ठहराउनु भएको भनिकन, तर प्रभुले नै भन्नुभएको छ, आफ्नै शब्दमा भन्दै हुनुहुन्छ, तिमीहरूले बनाएको फिस्टहरूलाई चाहिँ म घृणा गर्छु भनिकन है। अनि त्यो फिस्टमा चाहिँ जब पनि म्यानमेड फिस्ट हुन्छ, मान्छेले बनाएको चाडहरूमा चाहिँ कहिले पनि उनीहरूले आफ्नो बाहेक अरूलाई बेसी ध्यान दिँदैन है। अनि उनीहरूको के हुन्छ, जति पनि फोकस छ त्यो आफैमै नै छ, आफैले खानु पिउनु मजा गर्नुमा मात्रै छ। अनि हामीले अस्ति सिकिहाल्यौँ कि परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले जब पनि चाड दिनुभयो, it was not about eating or drinking or about new clothes, नयाँ लुगा लाउने या कुनै एउटा क्लाउनलाई अगाडि आएर नचाउने कुरा होइन। यो चाहिँ वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले जब पनि एउटा फिस्टलाई तयारी गर्नुभएको थियो, त्यो फिस्टको उद्देश्य चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ प्रभुले यहाँ पनि भन्नुभयो, तिमीहरूले के गर, टुराटुरीहरूको रक्षा गर, यशैया 1:12 अनि 13मा, अनि विधवाको पक्षमा तिमीहरू बोलिदेऊ भन्यो। त्यसको सरी मैले 12 र 13 भनेपछि 12 र 13 पोइन्ट यहाँ मेरो नोट्समा चाहिँ 12 र 13 पोइन्ट हो यो। अनि त्यो चाहिँ 17 पदमा लेखेको छ, यशैया 1:17 पदमा लेखेको छ, टुराटुरीको रक्षा गर र विधवाको पक्षमा तिमीहरू बोलिदेऊ। अनि यो जब पनि उनीहरू यो तीनवटा फिस्टमा जान्थ्यो, त्यो तीनवटा फिस्ट चाहिँ कुन कुन थियो त भन्दाखेरि चाहिँ नम्बर 1 मेजर फिस्ट चाहिँ नम्बर 1 कुन चाहिँ छ भन्दाखेरि चाहिँ अखमिरे रोटीको चाड छ, त्यो चाहिँ मेजर फिस्ट छ। अब यो फिस्ट चाहिँ सातवटा भागमा विभाजित छ। सो त्यो के के हो सातवटा भाग, सातवटा फिस्ट भन्दाखेरि नम्बर 1 त सबात हो। अनि त्यसको बादमा हामी के देख्छौँ, निस्तार र अखमिरे रोटीको चाड, त्यो 2 नम्बर भयो। दुईटा यो निस्तार र अखमिरे रोटीको चाड चाहिँ सँगै जोडिएको छ। सो यो अखमिरे रोटीको चाडको बेलामा चाहिँ सबैजना परमेश्वर कहाँ देखा पर्नु पर्थ्यो। अनि दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ दोस्रो चाहिँ पहिलौटे फलको चाड हो। यो फिस्टको भन्दैछ मैले, मतलब यो भेला हुनु, मतलब जुन चाहिँ यो भेट्नुपर्ने जुन चाहिँ थियो त्यो एउटा चाहिँ के थियो, पहिलौटे फलको चाड थियो दोस्रो चाहिँ। अनि तेस्रो चाहिँ अन्न भित्राउने चाड थियो। सो यो चाडहरूमा हामीले हेर्दै गर्दाखेरि यो 3 नम्बरको चाड जो चाहिँ पहिलो फलको चाड थियो, त्यसमा पनि फेरि सबैजना पुरुषहरू देखा पर्नु पर्थ्यो। अनि त्यसको बादमा चौथो चाड कुन चाहिँ आउँथ्यो भन्दाखेरि चौथो चाड चाहिँ साताहरूको चाड आउँथ्यो, साताहरूको चाड। अनि पाँचौँ चाड चाहिँ तुरहीको चाड हो। अनि छैटौँ चाड चाहिँ प्रायश्चितको दिन हो, त्यसलाई यम किपुर पनि भन्छ। अनि सातौँ चाड चाहिँ छाप्रोवासको चाड हो, जो चाहिँ अन्न भित्राउने चाड हो। सो यो तीनवटा चाडमा चाहिँ उनीहरू के गर्नु पर्थ्यो, परमेश्वरको अगाडि देखा पर्नु पर्थ्यो। अनि यो तीन किन चाहिँ यो सातवटामा तीनवटालाई प्रभुले मेजरलाई टिप्नु भएको, हरेक कुरामै प्रभुको हरेक चाडले एभ्रिथिङले नै प्रभु येशू ख्रीष्टलाई नै दर्शाउँछ। यो म तपाईँलाई आउने दिनमा बताउनेवाला छु कि कसरी एभ्री फिस्ट, एभ्री सिङ्गल फिस्टमा चाहिँ येशू ख्रीष्टलाई देखाएको छ। So it is not about man, यो चाहिँ मान्छेको विषयमा होइन, तर यो म तपाईँलाई आउनेवाला दिनमा बताउँछु। तर आज हामी किन यो तीनवटा फिस्ट भन्ने कुरालाई हामी हेर्छौँ है। अखमिरे रोटीको चाड, अखमिरे रोटीको चाडले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ खमिर हटाउनु भन्ने कुरालाई हामी देख्छौँ। तर प्रभु येशू ख्रीष्टले रगत र मासुलाई धारण गर्नुभयो। परमेश्वरले रगत र मासुलाई धारण गर्नुभयो भनिकन कहाँ लेखेको छ भन्दाखेरि चाहिँ हिब्रूको किताब 2 अध्यायको 14 पद, 14 अनि 15, 14-15 पदलाई म पढ्छु। छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँ पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। औ मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुट्याउनलाई पनि हो, किनकि साँच्चै नै उहाँले स्वर्गदूतलाई होइन तर अब्राहमको सन्तानलाई सम्हाल्नुहुन्छ। सो यहाँ बाइबलले के भन्दैछ भने प्रभु येशू ख्रीष्ट स्वयंले उहाँले रगत र मासुको शरीरको सहभागी हुनुभयो। उहाँकोमा त कुनै पनि खोट थिएन, तर प्रभु येशू ख्रीष्टले त्यो शरीरलाई धारण गर्नुभयो। जुन शरीरमा आदम र हावाले पाप गरेको थियो, त्यही शरीर, जुन चाहिँ शरीर चाहिँ बिना खमिरको थियो, त्यो खमिरी भएको थियो। खमिरले के देखाउँछ बाइबलमा? खमिर भनेको चाहिँ पापको प्रतीक हो। सो त्यो शरीरलाई प्रभु येशू ख्रीष्ट स्वयंले धारण गर्नुभयो। क्रुसमा चाहिँ उहाँले सम्पूर्ण मानव जातिको सबै मानिसको चाहिँ त्यो पापलाई उहाँमाथि ओइराइदिनु भयो। त्यो सबै पाप चाहिँ, अनि त्यो सबै पापको दाम जो छ येशू ख्रीष्टले बोक्नु भएको छ। सो त्यो अखमिरे रोटीको चाडले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ, त्यो अखमिरे रोटीको चाड चाहिँ कति बेला मनाउँथ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ निस्तार चाड, निस्तार चाडले चाहिँ येशू ख्रीष्टको क्रुसमा चढेको कुरालाई देखाउँछ भने अखमिरे रोटीको चाडले चाहिँ के देखाउँछ भने येशू ख्रीष्टलाई गाडिन्छ। अनि त्यो चाहिँ हामीले वचनमा पढेको छौँ कि पुरानो खमिरलाई चाहिँ तिमीहरूले हटाऊ है। अनि त्यो चाहिँ हामीले अस्ति पनि पढ्यौँ, तर भए तापनि फेरि एकपल्ट यो मैले तपाईँलाई त्यसै भनेको होइन भनेर बताउनुको लागि म तपाईँलाई रेफरेन्स नै दिनु पर्यो। पहिलो कोरिन्थी 5 अध्यायको 6 अनि 7 पदमा लेखेको छ। म फेरि पनि यसलाई पढ्छु, तपाईँले पनि मसँग खोल्न सक्नुहुन्छ। यसो भनेर लेखेको छ, पुरानो खमिरलाई निकाल र तिमीहरू बिना खमिरका भए झैँ नयाँ ढिका बन, किनकि हाम्रो निस्तार चाडको बलिदान भइसकेको छ। हेर्नुहोस् है, यहाँ पनि सफासँगले भनेको छ, निस्तार चाडको बलिदान भइसकेको छ अनि जो ख्रीष्ट हुनुहुन्छ। यसकारण हामी न त पुरानो खमिरले, न कुकर्म र दुष्टताको खमिरले, तर निष्कपट र सत्यताको अखमिरे रोटीले चाड मनाऊ। सो यो त नयाँ करारमा पनि एकदमै क्लियरली हामीलाई लेखेको छ, हामीले चाड मनाऊ भनेको है, तर त्यो चाड चाहिँ पुरानो खमिरले, कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपट र सत्यताको अखमिरे रोटीले चाड मनाऊ। सो यो पल्टमा के हुनुपर्थ्यो? सबैजना मानिसहरू पवित्र महासभामा भेला हुनुपर्थ्यो, भेला हुनुपर्थ्यो। अनि यो भेला हुवाइमा चाहिँ के हुन्थ्यो भन्दाखेरि they used to come together, उनीहरू एकसाथ आउने गर्थ्यो अनि उनीहरू कोही पनि रित्तो हात आउनु पाउँदैन थियो। सो मैले अस्ति तपाईँलाई बताउँदै थियो, त्यो दसवांश चाहिँ कहाँ ल्याएर दिन्थ्यो भन्दाखेरि चाहिँ त्यो दसवांश चाहिँ आजको जस्तो चर्चेसहरू थिएन त्यति बेला, आजको जस्तो सभाघरहरू थिएन, तर उनीहरूले कहाँ ल्याउँथ्यो? परमेश्वरले अपोइन्ट गर्नुभएको ठाउँमा। अनि त्यो किन जरुरी थियो भन्दाखेरि चाहिँ किनभने प्रभुले भन्नुभएको छ, सारा दसवांश चाहिँ, सम्पूर्ण दसवांश चाहिँ ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। किन चाहिँ त्यसो भनेको भन्दाखेरि चाहिँ किनभने यो फिस्टको समयमा चाहिँ यो सम्पूर्ण टुरा टुरी, विधवा, अनाथ, परदेशीहरू चाहिँ के हुन्थ्यो, त्यो ठाउँमा भेला हुन्थ्यो। अनि उनीहरूको जति पनि खाँचोहरू थियो त्यो भेटी सँगसँगै उनीहरू के हुन्थ्यो, पुरा हुन्थ्यो। अनि त्यो समय चाहिँ कस्तो समय हुन्थ्यो भने उनीहरूको एउटा परिवार पनि सबैसँगै आउने एउटा फ्यामिली टाइम पनि हुन्थ्यो। एउटा यस्तो समय जहाँ चाहिँ उनीहरू सबै परिवारसँगै बसिकन प्रभुको प्रेजेन्समा, परमेश्वरको उपस्थितिमा उनीहरूले के गर्थ्यो, उनीहरूले परमेश्वरको उपस्थितिमा उनीहरूले आनन्द मनाउँथ्यो भनिकन परमेश्वरको वचन व्यवस्थाको किताब 12 अध्यायमा हामीले त्यो कुरालाई भेटाउँछ। 12 अध्यायको 11 अनि 12मा हामी त्यसलाई भेटाउँछौँ। सो 12 अध्यायको 11 अनि 12मा हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूले आफ्नो सम्पूर्ण भेटीहरू ल्याइकन उनीहरूले परमेश्वरको अगाडि उनीहरूले आनन्द मनाउँथ्यो। म पढिदिनु पर्यो। तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूको होमबलि, बलिदानहरू, तिमीहरूको दशवांश, विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुका निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु। अनि तिमीहरू, तिनीहरूका छोराछोरीहरू, कमारा कमारीहरू र तिमीहरूका सहरमा भएका लेवीहरूले जसको आफ्नो निजी हिस्सा वा अंश छैन, परमप्रभु तिमीहरूका परमेश्वरको सामने आनन्द मनाउन् भनिकन लेखेको छ। सो त्यो टाइममा जब उनीहरू एकसाथ भेला हुन्थ्यो, त्यो चाहिँ एउटा टाइम अफ सेलिब्रेसन हुन्थ्यो। त्यो चाहिँ एउटा साँच्चै नै उत्सवको एउटा चाडको समय हुन्थ्यो। तर त्यो चाडको समयमा चाहिँ के हुन्थ्यो, त्यो चाहिँ हामीले आजको दिनमा जस्तो हाम्रो फिस्टको कन्सेप्ट छ, चाडको कन्सेप्ट छ, त्यस्तो होइन। त्यो चाडले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ जति एउटा फ्यामिलीलाई सँगै ल्याउँथ्यो फर्स्टमा त, त्यहाँदेखि के हुन्थ्यो, उनीहरूको कमारा कमारीदेखि लिएर यो लेवीदेखि लिएर अनि अघि यशैया 1:17 पद अनुसार टुराटुरीहरू र विधवाहरूको उनीहरूको के गर्थ्यो, पक्षमा बोलिदिने एउटा समय हुन्थ्यो। सो के हुन्थ्यो, त्यो फिस्टमा उनीहरू जाँदै गर्दाखेरि उनीहरू रित्तो हात जाँदैन थियो। सो यसले के देखाउँदैछ, यसले चाहिँ प्रभु येशू ख्रीष्टको उद्धारतालाई देखाउँछ। अघि त के भयो, अब यो फिस्ट पनि के भएको थियो, मानिसहरूले मनाउँदा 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 परम्परा मात्रै भइसकेको थियो, परम्परा मात्रै भइसकेको थियो। अनि उनीहरूले त्यो मनाउँदै गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूले चाहिँ अलिकति कप्टी बेहोरा गर्थ्यो।
उनीहरूले एकदमै कपट व्यवहार देखाउँथ्यो। उनीहरूले के गर्थ्यो, उनीहरूले अब एकदमै कुकर्म देखाउनु थाल्थ्यो अनि उनीहरूले गलत काम गर्न थाल्थ्यो। इभन त्यो कुरा चाहिँ कहाँसम्म सरेर आएको छ भन्दाखेरि चाहिँ न्यू टेस्टिमेन्टमा पहिलो कोरिन्थी 11 अध्यायमा पावलले त्यो कुरालाई मेन्सन गरेको छ। हामी पहिलो कोरिन्थी 11 अध्यायमा हामीले जहाँ गएर पढ्दाखेरि जब हामी प्रभु भोजको बारेमा पढ्छौँ त्यहाँ के भनेर लेखेको छ, म तपाईँलाई अलिकति पढेर सुनाउनु पर्यो। यसो भनेर लेखेको छ 11 अध्यायको 20 पददेखि, यसकारण जब तिमीहरू भेला हुन्छौ तब प्रभु भोज खानु सम्भव नहोला, किनकि खाँदा हरेकले आफ्नो भोजन पहिले नै खाइहाल्छ, अब एउटा भोकै रहन्छ र अर्को चाहिँ मद्य पिइरहेकै हुन्छन्। खान र पिउनलाई के तिमीहरूको आफ्नै घर छैनन् र? अथवा के परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र नहुनेहरूलाई शर्ममा पार्दछौ? म तिमीहरूलाई के भनौँ? यसमा तिमीहरूको तारिफ गरौँ? म तिमीहरूको तारिफ गर्दिनँ। सो यहाँ बाइबलमा सफाले बताएको छ। न्यू टेस्टामेन्ट टाइममा पनि के हुन्थ्यो, प्रभु भोज आजको जस्तो हुँदैन थियो। It was a love feast हुन्थ्यो। त्यो लभ फिस्ट हुन्थ्यो। अनि त्यो लभ फिस्टमा चाहिँ सबैजना एउटा के भन्नु, आजको हाम्रो दिनमा भन्नु हो भने चाहिँ उनीहरूले त्यहाँ बुफे लगाउँथ्यो। अनि बुफे लगाएर के गर्थ्यो, त्यो बुफेमा खाना सर्भ गर्थ्यो। तर के हुन्थ्यो, कतिजना चाहिँ अगाडि आएर छिटो छिटो उनीहरूले राम्रो राम्रो खाना खाइदिइहाल्थ्यो। अनि के हुन्थ्यो, अर्कोको लागि चाहिँ उनीहरूले वास्तै गर्दैन थियो, अर्कोलाई चाहिँ के गरिदिन्थ्यो, भोकै राखिदिन्थ्यो, बेसी खाएर खाना उबारेर बिगारेर गरिसकेको हुन्थ्यो। सो त्यो समयको प्रभु भोज त्यस्तो हुन्थ्यो। तर त्यो चाहिँ कसको प्रतीक थियो भन्दाखेरि वास्तवमा त्यो चाहिँ यो जुन चाहिँ फिस्ट, अब यो प्रभु भोजले पनि के देखाउँछ, अखमिरे रोटी नै देखाउँछ नि त। प्रभु भोजले पनि के देखाउँछ, निस्तार चाड नै देखाउँछ। सो त्यो कुरालाई हामी कहाँ भेटाउँछ भन्दाखेरि चाहिँ त्यो कुरालाई हामी व्यवस्थामा भेटाउँछ। सो के हुन्थ्यो, all of them used to come together. अनि के हुन्थ्यो, उनीहरूले खान्थ्यो। The new testament टाइममा पनि आएर हामी के देख्छौँ भन्दाखेरि चाहिँ मानिसहरूले खाइरहेको थियो, तर अर्कोलाई पुगोस् कि नपुगोस् वास्तै गर्दैन थियो। तर प्रभुको हृदय चाहिँ जहिले पनि लिस्ट अनि लस्टकोमा छ। प्रभु हराएकोहरूलाई प्रभु बचाउनु आउनुभएको, हराएकोहरूलाई प्रभु खोज्न आउनुभएको छ। यो फिस्टले चाहिँ के देखाउँथ्यो भन्दाखेरि चाहिँ नि, कसरी परमेश्वरको भण्डारमा चाहिँ भोजन रहनुपर्छ, कसरी परमेश्वरको भण्डारमा चाहिँ भोजन रहनुपर्छ भन्ने कुरालाई उनीहरूलाई देखाउने गर्थ्यो। सो दोस्रो चाहिँ कति बेला देखाउँथ्यो, कति बेला उनीहरू भेला हुन्थ्यो भन्दाखेरि चाहिँ अगौटे फलको चाडको ऋतुमा उनीहरू भेला हुन्थ्यो। जब फर्स्ट फ्रुटको टाइम आउँथ्यो, अगौटे फलमा चाहिँ उनीहरू के गर्थ्यो, उनीहरू त्यहाँ भेला हुन्थ्यो। उनीहरू त्यो ठाउँमा आइकन उनीहरूले त्यो फिस्टलाई सेलिब्रेट गर्थ्यो। सो यो अगौटे फल चाहिँ के के थियो भन्दाखेरि चाहिँ अगौटे फल चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने त्यसले जौँ देखाउँछ एउटा है, अनि त्यसले अरू अरू कुराहरू पनि थुप्रो देखाउँछ। तर त्यो अगौटे फल चाहिँ के हो, अगौटे फलले चाहिँ त्यो फल हो, त्यो चाहिँ जो चाहिँ जस्तै परिस्थितिमा पनि हुर्किन्छ, जस्तै परिस्थितिमा। जौँको खुबी चाहिँ के छ भने जौँ चाहिँ पुवर म्यान्स ब्रेड भन्छ, त्यो चाहिँ जस्तै परिस्थितिमा पनि हुर्किन्छ। अनि बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ अगौटे फल हुनुहुन्छ, अगौटे फल हुनुहुन्छ। परमेश्वरको वचन पहिलो कोरिन्थी 15 अध्यायको हामीले 20देखि लिएर 23 पदसम्म हामीले गएर पढ्यो भने यसो भनेर लेखेको छ, म पढिदिनु पर्यो। अब मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकाहरूबाट बिउतनु भएको छ, किनभने एकजना मानिसबाट किनभने मृत्यु एकजना मानिसबाट भएको हुनाले मरेकाहरूको पुनरुत्थान पनि एकैजना मानिसबाट। किनकि जसरी आदममा सबै मर्दछ त्यसरी नै ख्रीष्टमा पनि सबै जीवित हुन्छन्। तर हरेक आफ्नो आफ्नो क्रम अनुसार ख्रीष्ट पहिलो फल, त्यसपछि उहाँको आगमनमा ख्रीष्टकाहरू जति। सो बाइबलले भन्दैछ प्रभु येशू ख्रीष्ट चाहिँ पहिलो फल हुनुहुन्छ, फर्स्ट फ्रुट चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। फर्स्ट फ्रुट यहाँ हेर्नुहोस् है, फेरि पढ्नु पर्यो, तर मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकोबाट बिउताउनु भएको छ। सो त्यो चाहिँ के थियो, उनीहरूको जुन चाहिँ उनीहरूको होली कन्भोकेसन, उनीहरूको पवित्र महासभालाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पवित्र महासभालाई चाहिँ मिक्रा पनि भन्छ। मिक्रा भनेको चाहिँ के हो, it is a rehearsal. केही कुरा मैले अगाडिको एपिसोडमा तपाईँलाई बताएको छु मिक्रा भनेको के हो, त्यो चाहिँ एउटा रिहर्सल हो। सो जबसम्म प्रभु येशू ख्रीष्ट आउनुभएको थिएन, they were rehearsing. उनीहरूले के गर्दै थियो, उनीहरूले तयारी गर्दै थियो आफैलाई, उनीहरूले आफैलाई एउटा रिहर्स गर्दै थियो, उनीहरूले एउटा कार्यक्रमको निम्ति आफैलाई तयारी गर्दै थियो। त्यो तयारी गर्दा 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 प्रभु येशू ख्रीष्ट आउनुभयो। आज हामी पनि तयारी हुँदैछौँ। अब यो फिस्टले के देखाउँछ? यो फिस्टले एउटा तयारी देखाउँछ। सो जसरी प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि उनीहरूले एभ्री टाइम फर्स्ट फ्रुटलाई ल्याउँदै गर्दाखेरि चाहिँ उनीहरूले के बुझ्थ्यो भन्दाखेरि चाहिँ त्यो भेटी चाहिँ परमेश्वरको अगाडि आइकन उनीहरूले डोल्याउनु पर्थ्यो। त्यो भेटीलाई परमेश्वरको अगाडि आइकन डोल्याउनु पर्थ्यो। अनि उनीहरूले प्रभुलाई धन्यवाद दिनु पर्थ्यो। अनि उनीहरूले भन्नु पर्थ्यो कि हामी त केही पनि थिएनौँ, तर हाम्रो पुर्खा पनि एउटा घुमन्ते फिरन्तेहरू थियो, तर तपाईँले हामीलाई प्रतिज्ञाको देशमा ल्याउनु भएको छ। सो प्रभु येशू ख्रीष्टमा, जो प्रभु येशू ख्रीष्ट चाहिँ मरेकोहरूबाट बिउतनु हुनेमा पहिलो फल हुनुहुन्छ, हामी पनि आज प्रभु येशू ख्रीष्ट बिना हाम्रो केही पनि स्ट्यान्डिङ छैन। सो यो फिस्टले के देखाउँदैछ हेर्नुहोस् त, यो फिस्टले कसलाई देखाउँदैछ? यो फिस्टले प्रभु येशू ख्रीष्टलाई देखाउँदै थियो। जब पनि हामी धन्यवादी हुन्छौँ, हामी धन्यवादी भएपछि चाहिँ हामी के गर्न सक्छौँ? अरूहरूलाई पनि हामी माया गर्न सक्छौँ, अरूहरूलाई पनि हामी दया देखाउन सक्छौँ। प्रभुले मलाई कस्तो अचम्मको काम गर्नुभयो, त्यो कुरालाई लिइकन हामीले अरूहरूलाई दया देखाउनु पर्ने हो, हामीले सक्छौँ। तर बाइबलमा एउटा उखान देख्छौँ हामी, एउटा मान्छेले राजाकोबाट ठुलो ऋणको क्षमा पायो, तर उसले चाहिँ क्षमा गरेन। तर त्यो फिस्ट चाहिँ एउटा यस्तो टाइम हुन्थ्यो, सबैजना एभ्रीबडी युज टु गिभ, उनीहरूले सबैले दिन्थ्यो। सो हामीले बाइबलमा आएर हेऱ्यो भने एभ्री फिस्ट, हरेक फिस्टदेखि चाहिँ नि एउटा दिने ठाउँ सुरु भएको छ। जब पेन्तिकोसको दिन आयो, जो बिब्लिकल फिस्ट अनुसार फोर्थ फिस्ट हो, चौथो फिस्ट हो, पेन्तिकोसको दिन आउने बित्तिकै यस्तो डरलाग्दो जागृति आयो, उनीहरूको सबै कुरा साझा भयो भनेको छ। उनीहरूको सबै कुरा साझा भयो। सो उनीहरूले के गर्थ्यो, आफ्नोमा भएको जति सबै उनीहरूले अरूहरू खाँचो परेकोलाई दिइहाल्थ्यो। उनीहरू मूर्ख थिएन, उनीहरूले जता पाए जतासुकै दिने मान्छेहरू पनि थिएन। बाइबलले यो पनि भनेको छैन उनीहरू गरिब भयो त्यसको बादमा भनेको छैन। तर त्यहाँ एउटा सिस्टम सुरु भयो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ किङडम, परमेश्वरको राज्यले चाहिँ यो पृथ्वीको राज्यलाई इन्भेड गर्न थाल्यो। सो त्यो चाहिँ के हो? That is the kingdom principle. So त्यति बेला पनि के हुन्थ्यो, उनीहरू त्यो फिस्टमा देखा पर्नु पर्थ्यो, उनीहरू देखा पर्नु पर्थ्यो। अनि त्यो फिस्टमा देखा परेको छ उनीहरू अगौटे फलको कटौनीको चाडमा उनीहरू भेला हुनुपर्थ्यो दोस्रो पल्ट। This is the second time. अनि तेस्रो पल्ट चाहिँ के कति बेला उनीहरू भेला हुनु पर्थ्यो भन्दाखेरि चाहिँ अन्न भित्राउने चाडको समयमा। त्यो चाहिँ लास्ट फिस्ट हो, लास्ट फिस्ट हो, जसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ टेबरनेकल देखाउँछ। त्यसले चाहिँ अब यसको बारेमा म पार्ट बाई पार्ट तपाईँलाई सिकाउनेवाला छु, तर भए पनि अहिले मैले तपाईँलाई जिस्ट दिएको त्यो अन्न भिताउने चाडले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एक दिन हामी सबैजना चाहिँ परमेश्वरको राज्यमा पस्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो फसल त पाकिसकेको छ तर खेतालाहरूको कमी छ। त्यो फसल भनेको चाहिँ के हो? त्यो फसल भनेको चाहिँ त्यो अन्न, त्यो चाहिँ ती मानिसहरू हो जो चाहिँ अघि त्यो गहुँको दानाहरू हो जो चाहिँ जमिनमा पर्यो, मर्यो, त्यो चाहिँ उब्रियो, बोट बाली, अनि के भयो, त्यसमा दाना लाग्यो, फसल लाग्यो। अनि त्यो फसल तयारी भएको चाहिँ एक दिन के हुन्छ, त्यो फसल चाहिँ भित्राइन्छ। सो त्यति बेला पनि के हुन्थ्यो, उनीहरू सबैजना भेला हुनु पर्थ्यो, उनीहरू सबैजना भेला हुनु पर्थ्यो। र यो अन्तिमपल्ट भेला हुँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ झुप्रो वासमा, झुप्रो बास भनेको कतिजनाले झुप्रो बाँस भन्छ, बाँस होइन त्यो वास हो। वास भनेको चाहिँ बस्नु हो। झुप्रो बाँसको चाड भन्छ, बाँसको चाड होइन त्यो, झुप्रो वास हो। वास भनेको चाहिँ बस्नु, बाहिर उनीहरू झुप्रो बनाएर बस्थ्यो, सुकोत भन्थ्यो त्यसलाई। अनि त्यसले चाहिँ के सम्झाउँथ्यो भन्दाखेरि चाहिँ हामी चाहिँ यो परमेश्वरले चाहिँ कसरी हामीलाई त्यो मिश्र देशबाट दासत्वबाट निकालेर ल्याउनु भयो, अनि हामी अहिले पृथ्वीमा बसिन्जेलसम्म वास्तवमा एउटा डेरा मात्रै हो, यो झुप्रो बाँस मात्रै हो। अनि एक दिन चाहिँ हामी अनन्तको घरमा हामी सरेर जान्छौँ। सो यो तिनवटा मेजर फिस्टमा चाहिँ उनीहरू के गर्नु पर्थ्यो, मेजर फिस्ट त होइन, यो तिनवटा टाइममा चाहिँ हरेक मानिसहरू भेला हुन पर्थ्यो। अनि यो तिनको रहस्य चाहिँ मैले तपाईँलाई भने, तिनको रहस्य चाहिँ म तपाईँलाई भन्छु भनिकन भने किन चाहिँ तिन, वाइ तिन भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो लुकाको किताब 13 अध्यायको 31 अनि 32। त्यस बेला कोही फरिसीहरूले आएर उहाँलाई भने, यहाँबाट निस्केर गइहाल्नुहोस्, किनभने हेरोदले तपाईँलाई मार्ने इच्छा गर्दछन्। अब उहाँले तिनलाई भन्नुभयो, गएर त्यस स्याललाई भन, हेर, आज र भोलि म भूतहरू धपाउँछु र निको पार्ने काम गर्छु र तेस्रो दिन चाहिँ म सिद्ध हुनेछु। तापनि आज र भोलि र पर्सि म आफ्नो बाटो लाग्नै पर्छ, किनकि यरूशलेम बाहेक अन्त अगमवक्ताको कहीँ पनि मृत्यु हुन सक्दैन। सो यो एउटा पावरफुल कुरा प्रभु येशू ख्रीष्टले भन्नुभयो।
प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ, तपाईँलाई खोज्दैछ हेरोदले, पक्रिनु खोज्दैछ भन्दाखेरि चाहिँ गएर त्यो स्याललाई भनिदे, आज म भूत धपाउँछु, अनि फेरि भोलि पनि म चङ्गाइ गर्छु, अनि तेस्रो दिनमा चाहिँ म मेरो कोर्सलाई पुरा गर्छु। के भनेको यो? सो यसले चाहिँ के देखाउँदै थियो भने नि, this was talking about feast. यसले पनि फिस्टको एउटा नक्सालाई देखाउँदै थियो। सो यो जब यो फिस्टमा उनीहरू भेला हुन्थ्यो नि, यो अखमिरे रोटीको चाडमा चाहिँ के हो, त्यो खमिरलाई निकाल्ने, त्यो खमिरलाई निकाल्ने काम भइरहेको थियो। सो त्यो खमिरलाई प्रभुले भन्दै हुनुहुन्छ, आज पनि म त्यो खमिरलाई निकाल्छु। अनि उहाँले भन्दै हुनुहुन्छ, भोलि पनि म त्यो खमिरलाई निकाल्छु, अनि तेस्रो दिनमा चाहिँ म के गर्छु, म मेरो दौडलाई सिद्ध्याउँछु। सो आज चर्च पनि नि त्यही सिजनबाट गइरहेको छ, यही फिस्टको टाइमबाट गइरहेको छ, जहाँ चर्चले पनि त्यही शक्तिको साथमा काम गर्छ। किनभने हामीले अस्ति अगाडिबाट हेऱ्यौँ, जसले चाहिँ प्रभुमा रहन्छु भनेर भन्छ, पहिलो यूहन्ना 2 अध्यायको 6मा, त्यो चाहिँ येशू ख्रीष्टकै चालमा हिँड्न पर्छ भनिकन। सो यो फिस्टले के देखाउँदै थियो, यो 3 टाइम्स वर्षमा 3 पल्ट देखा पर्नु भन्ने कुराले चाहिँ त्यही नक्सालाई प्रोजेक्ट गरिरहेको थियो। फेरि हामी अर्को घटना देख्छौँ बाइबलमा। प्रभुले एक दिन एउटा असल सामरीको उखानलाई भन्नुभयो, अनि त्यो असल सामरीको उखानको पहिलो हिस्सामा त त्यो पुजारी लेवीहरू आएको हामीलाई थाहा छ, तर दोस्रो हिस्सामा चाहिँ सामरी आयो। अनि त्यो येशू ख्रीष्टलाई पनि सामरी भूत लागेको छ, यो सामरी हो भनेर सम्बोधन गर्थ्यो। सो त्यो असल छिमेकी चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुन्, येशू ख्रीष्टलाई नै देखाएको छ। त्यो असल सामरीले पनि के गर्यो भन्दाखेरि चाहिँ, त्यो असल सामरीले चाहिँ उसले के गर्यो, आफ्नो दाखमद्य अनि तेल लगायो। सो येशू ख्रीष्टले त्यो येशू ख्रीष्टको रगत र येशू ख्रीष्टको अभिषेकले त्यो मान्छेलाई सफा गरेको छ। अनि के गर्यो, लगिकन एउटा पौवामा राखिदियो। अनि पौवामा राख्दाखेरि उसलाई 2 दिनार दियो। अनि 2 दिनार दिएर के भन्यो, यो मान्छेको हेरचाह गर, अनि तेस्रो यदि पुगेन भने चाहिँ म फेरि पनि फर्केर आएर तिमीलाई भर्ना गरिदिन्छु भनेको छ। सो 2 दिनार भनेको चाहिँ के हो, 1 दिनार भनेको एक दिनको रोज हो। सो 2 दिनारले 2 डेज देखाउँछ, अनि थर्ड डेमा चाहिँ एउटा कम्प्लिट काम हुने काम देखाउँछ। सो त्यो पौवा चाहिँ को हो त? It is a church. त्यो चर्चलाई देखाएको हो। सो प्रभु येशू ख्रीष्टले जुन काम गर्नुभएको छ त्यसमा अब चर्चको एउटा एज छ, चर्च एउटा एजभित्र छ, एउटा युगभित्र छ। अनि त्यो युगमा चाहिँ अब चर्च एउटा नयाँ एउटा यस्तो युगभित्र पस्दैछ जुन युग चाहिँ it is not a new age but it is the age to come. त्यो चाहिँ आउनेवाला एउटा युग हो। त्यो युगको लागि अब चर्च तयारी हुँदैछ। तर जबसम्म हामीले यो फिस्टको प्रिन्सिपललाई बुझ्दैनौँ तबसम्म चाहिँ हामी यो फिस्टलाई लिकन हामी के गर्छौँ, यो त एउटा व्यवस्था मात्रै हो, यो त अब हामीले यसलाई प्रतिपालन गर्नु हुँदैन भनिकन धेरैपल्ट हामी बस्छौँ। तर यहाँभित्र भएको सिद्धान्तलाई यदि हामीले बुझ्छौँ भने चाहिँ के हुन्छ, यो सिद्धान्तलाई बुझ्यौँ भने चाहिँ हामीले पनि त्यही काम गर्छौँ। अघि हामीले पहिलो कोरिन्थी 5 अध्यायको 6 अनि 7 पदमा हामीले हेऱ्यौँ, पुरानो खमिर, दुष्टताको खमिर, घमण्डको खमिर, त्यो सबै खमिरलाई हटाउनु पर्थ्यो। त्यो चाहिँ के थियो, प्रभु येशू ख्रीष्टले भन्नुभयो, म आज भूत धपाउँदैछु, म भूत धपाउँदैछु, भोलि पनि मानिसहरूलाई म चङ्गाइ गर्नेवाला छु, अनि तेस्रो दिनमा चाहिँ म मेरो दौडलाई सिद्ध्याउँछु। चर्च पनि नि आज त्यही त्यो 3 मेन डेज अफ फिस्टभित्र चर्च पनि छ वास्तवमा, जहाँ चाहिँ चर्चले पनि त्यही काम नै गरिरहेको छ। पहिला त अब हामीले आफ्नै खमिरहरूलाई निकाल्नु पर्नेछ। दोस्रो चाहिँ अघि हामीले पहिलो कोरिन्थी 15 अध्यायको 20, 21, 22, 23 हामीले पढ्यौँ, यीशु ख्रीष्ट चाहिँ मरेकाहरूबाट पुनरुत्थान हुनेमा उहाँ चाहिँ पहिलौटे हुनुहुन्छ। सो हामी के गर्दैछौँ, प्रभु यीशु ख्रीष्ट चाहिँ पहिलो हुनुहुन्छ। अनि याकुबको किताब 1 अध्यायको 18 पदले भन्छ यीशु ख्रीष्ट चाहिँ पहिलौटे फल हुनुहुन्छ, प्रथम फल हुनुहुन्छ। अनि त्यसको बादमा हामी पनि उहाँ जस्तै किसिमको बनाउँ भनिकन। सो चर्च अब के हुँदैछ, त्यो खमिरदेखि निस्केर अब यीशु ख्रीष्ट जस्तै यीशु ख्रीष्टकै त्यो फर्स्ट फ्रुटको के भन्नु त्यो कुरामा पार्टिसिपेट गर्नको लागि अब चर्च तयारी हुँदैछ। अनि के हुन्छ फाइनली अन्तमा चाहिँ गएर के हुन्छ, जब त्यो अन्न भित्राउने चाड हुन्छ है, जब त्यो ट्याबर्नेकल भन्छ, ग्यादरिङ पनि भन्छ, त्यो चाडमा चाहिँ के हुन्छ, सबैजना उठाइन्छ। प्रकाशको किताबमा हामीले गएर हेऱ्यौँ भने पहिलो कटनी चाहिँ त्यो फसलको भएको छ। अनि त्यो कटनी चाहिँ अब पृथ्वीको फसल चाहिँ पाकेर पुरा पाकिसकेको छ भनेको छ। अनि जब त्यो मानिसको पुत्र जस्तो व्यक्तिले आफ्नो आफ्नो हँसिया पृथ्वीमा फालिदियो, तब त्यो पहिलौटे फलको कटनी भयो भनेको छ, फर्स्ट फ्रुटको कटनी भयो भनेको छ। सो त्यो फर्स्ट फ्रुटको कटनीले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ फर्स्ट रेजरेक्सनलाई देखाउँदैछ। हेर्नुहोस् त, सो जब हामीले फिस्टको नक्सालाई बुझ्छौँ, जब हामीले फिस्टलाई कम्प्लिटली बुझ्न थाल्छौँ, तब चाहिँ हामी साँच्चै नै प्रभुको आगमनको लागि तयारी भइरहेको हुन्छौँ। होइन भने चाहिँ हामी के भन्छौँ, ओहो यो त व्यवस्था हो, यो त व्यवस्था हो, व्यवस्था त रद्दी गर्नुभयो। म अर्को एपिसोडमा तपाईँलाई के बताउनेवाला छु भन्दाखेरि चाहिँ व्यवस्था रद्दी गर्नुभएको छ कि छैन त्यो कुरालाई हामी अझै यो पर्सपेक्टिभबाट हेर्न गइरहेको छौँ। अनि प्रभु येशू ख्रीष्टले के के कुरालाई रद्दी गर्नुभयो, के कुरालाई रद्दी गर्नु भएन, त्यो जुन अलिकति त्यो प्यासेजेसहरू छ त्यो प्यासेजेसहरूलाई हामी हेर्नेवाला छौँ। सो that हामी यो फिस्टभित्र जब पस्छौँ आजदेखि, यो समयहरूदेखि हामी साँच्चै नै स्वतन्त्र भइकन हामी एकदम क्लियर माइन्डको साथमा परमेश्वरको वचनले भनेअनुसार हामी सबैजना पस्न सकौँ। सो जबसम्म हामी अर्को पालि भेट्दैनौँ तबसम्म परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।